ल है, हामी चाहिँ घाँस काट्नु जाँदैछौँ आज जन्ती लागेर। अब के गर्नु, गाउँघरमा एक दुईवटा बाख्रा गाई गोरु भएको भएपछि पाल्नु पर्यो। ल यी मेरो जनताहरू यता नानीहरू सबैजना भाउजू सबैजना भएर हामी जाँदैछौँ। यस्तै छ। यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँघरको रुख कटर भन्छ यसलाई है। अब ठ्याक्कै मेरो पुरानै जङ्गल बारीतिर जाँदैछु म चाहिँ उता खेतबारी, पहिला चाहिँ खेतबारी थियो, अहिले जङ्गल भएको छ। अब यहाँ फेरि बाटोमा यस्तो राम्रो रोड, पहिला सानो थियो है, अहिले यस्तो भइसकेको छ साथीहरू। अब दिल मुस्कानको गाउँमा पनि यतिको रोड आएपछि के गर्नु होइन? होइन भतिज, घाँस काट्नु आएको तिमी पनि? आज रुख चढ्ने होइन त? तिमी चाहिँ घाँस झार्ने है मेन। ल ल, आज चाहिँ विराज भतिजले चाहिँ पुरा विराज भट्ट चाहिँ होइन है, विराज देवान हो। विराज देवानले चाहिँ घाँस झार्छ माथिदेखि है, अनि हामी भेलाउने। यस्तो छ जङ्गल। अरे यहाँ तल कसको घर? यो घर त कसको हो? यो बाँदरको घर हो यो। मजाको रहेछ त यहाँ त। ल है साथीहरू, अब यहाँदेखि म अर्को गाउँ देखाउँछु। यहाँदेखि चाहिँ पारी गाउँ देखिँदैछ बनेली, अनि कस्तो राम्रो राम्रो घरहरू देखिँदैछ है पर पारी हेरौँ त। मैले चाहिँ निकै रमाइलो गाउँ देखाउँदैछु। सायद मेरो फेसबुक मित्रहरू यो गाउँ चिन्नुहुन्छ होला तपाईँहरू है। कस्तो मजाको गाउँ, दामी दामी घरहरू देखिँदैछ। यस्तो राम्रो भएछ यहाँ पनि बाटो। अब यहाँदेखि यो बाटो हुँदै फेरि यहाँदेखि माथि पाँचथर इलामसम्म जाने बाटो। यो चाहिँ के हो? चरा हो, बाँदर जस्तो पो छ त फेरि। नानी, सानो नानीले पनि घाँस बोक्नुलाई यस्तो नाम्लो बोकेर है, होइन अन्जु? घाँस ल्याउने कि नल्याउने आज? खोइ बोले कि ल्याउने होइन? अन्जु किन हाँसेको? के देख्यो? बाँदर देख्यो? ल ए पहिला यहाँ पनि पत्थर पुरै फोरेर बाटो निस्केको छ। अब मेरो बारी देखाउँछु साथीहरू। त्यो चाहिँ मेरो छिमेकी दाजुभाइहरूको हो, आफ्नै जग्गा चाहिँ यता छ है मेरो। पहिला यी हाम्रो यी विराज भतिज जत्रो हुँदाखेरि हामी यहाँ गोठला खेली खेली हिँडेको ठाउँहरू हो। ल है साथीहरू, फाइनली मेरो आफ्नै जग्गा आफ्नै बारी तपाईँहरूलाई देखाउँदैछु। ल मलिबास चाहिएको छ भने सम्पर्क गर्नुहोला। मलिबास चाहिँ हाम्रोमा एकदमै छ है। यहाँ रोडले अलिकति एक दुईवटा भत्काए पनि मलिबास यति धेरै छ। यो फेरि मलिबास चया भकारी कस्तो राम्रो हुन्छ होइन। भकारी बोन्यो भने गोटाको 1000-1200 रुपियाँ गोटा जान्छ, दमक लानुपर्छ तर। ए हाम्रो जनताहरू यहाँ छन्। यसरी हामी जाँदैछौँ। अब हामी पुग्न आँटेछौँ यी घाँस काट्ने ठाउँमा। ए मलिबास त यस्तो यस्तो भइसकेछ, यसलाई चाहिँ अलिकति उयो छाट्नु पर्ने। खोइ मलिबास कसैलाई चाहिएको छ भने यहाँ आउनु होला, हामी मिलाएर दिन्छौँ तपाईँहरूलाई। यस्तो छ साथीहरू। अब हिजोको दिनमा यहाँनिर कस्तो सबैले बाली लगाएर होइन, अहिले यो जङ्गल देख्दाखेरि पनि है कुन जङ्गलमा आइपुग्यो, कहाँ रहेछ यो जस्तो लाग्ने क्या होइन अन्जु? आफ्नो बारी पनि नचिनिने। अब यहाँदेखि फेरि अर्को दोबाटो बाटो आयो। अब यो बाटो जाने चाहिँ ममाई जाने बाटो यो हो होइन, यो चाहिँ माथि पाँचथर जाने बाटो भयो। यस्तो छ है त, हो कि होइन? हो। ए यस्तो छ जङ्गल बाटोहरू।
गाउँमा यस्तो यस्तो ट्यालेन्टहरू पनि देखिन्छ। हाम्रो भतिज हेरौँ त है, आम्मामा ए म पो झन् लडेँ यहाँ ट्यालेन्ट भन्दा भन्दा। ए हेरौँ त यो हिँडाइ कस्तो। तपाईँहरू सक्नुहुन्छ भने ल तपाईँहरू पनि गरेर देखाउनु पर्यो साथीहरू। हेरौँ त है, खुट्टा 2 फुट माथि जोडेर होइन। अन्जु
खुकुरी छ कि छैन है?
मैले बोकिरहेको छु खुकुरी
ए रोकिदिनु जग्गा यहाँ अप्ठ्यारो हुन्छ ओह्रालोमा।
हो। ल ल
छ नि निकाल्दै चढाएको दादोले यहाँ एक मुठा निकालेर साह्रो पऱ्यो अरे।
आम्मामा
मेरो हेर्नु नि दिदी, काँडाले गर्दा सकिँदैन अरे हौ।
फर्केर त आऊ अब। ए ल सकिएछ। अहिले चाहिँ हामी हाम्रो हरि भाइको घर नजिकै पुग्दैछौँ। अब हरि भाइ चाहिँ घरमा छ छैन त्यो चाहिँ थाहा छैन। भयो भने त हामी चिया कफी के हुन्छ होइन, खानुपर्ने हुन्छ। त्यसो भन्दाखेरि फेरि हरि भाइ त अहिले बाहिर हुनुहुन्छ क्रोसियामा होइन। तर पनि भाइको लागि चाहिँ यो भिडियो मैले एकदमै बनाउँदैछु।
यही छ होला त।
अब म पनि भर्खर आएको उतादेखि नै। अनि अहिले चाहिँ अलिक जङ्गल भयो। अब हाम्रो गाउँ बस्तीहरू अब अलिकति पातलो हुनु थाल्यो। सबैजना अब कोही विदेश कोही अब सहर बजारतिर सबैजना निस्केको कारणले
राम्रो।
सबैतिर खाली खाली छ। ठ्याक्कै हामी चाहिँ पुग्यौँ है त अब हाम्रो हरि भाइको घर। एकदम मजाकै रहेछ अहिले पनि। लगभग म यहाँ चाहिँ 10 वर्षपछि मात्रै आएँ होला। ल एकदम राम्रो छ, एकदम सुन्दरै छ अहिले पनि सुपारी बोटहरू। अनि घरमा चाहिँ अहिले खासै बस्नुहुन्न, बहिनीहरू यहाँ बुहारीहरू दमकतिरै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यहाँ माथि अब यो रोड माथिसम्म पुग्ने सम्भावना छ। र यहाँ कटहर पनि छ। यो कटहर चाहिँ कहाँदेखि आयो, पाकेको हो कि काँचो है? ल यस्तो छ साथीहरू। अझै उता अब नजाउँ होला, हामी निकै टाढो आइसकेको छौँ। हामी कहाँदेखि कहाँ आइपुगेको छौँ, पल्लो छेउदेखि यहाँ आइपुगेको छौँ। अब घाँसको भारी लानु छ। अब घाँस भनेको अहिले जङ्गल, अब जताततै घाँस, अब जङ्गलै भयो, जङ्गलैभरि घाँसै घाँस। त्यही भएको कारणले जता काट्यो लाइन सबै कुराहरू यहाँ पनि जोडन भइसकेको छ हरि भाइकोमा पनि। अनि यहाँनिर चाहिँ हरि भाइको घरमा आजभन्दा 15 वर्ष अगाडि चाहिँ यहाँनिर सबैजना साथीभाइ दिदीबहिनीहरू चाहिँ यहाँ भेला भएर टिभी हेर्ने होइन, फिल्म हेर्ने त्यो कार्य चल्थ्यो। आज सम्झना आउँछ, 10 वर्ष 15 वर्षै भयो होला अगाडि, तिमी जन्मेको थिएन होला भतिज त। यहाँनिर एकदम मजाले फिल्म हेरिन्थ्यो, त्यो पनि सादामा, त्यो पनि है मान्छेहरू त्यतिखेर हेर्नु पाउँदैन थियो। 15 वर्ष अगाडि भनेको त सानो होइन नि त। ल अब चाहिँ हामी फर्क्यौँ। काकी आन्टी र भतिजनीको घाँस काट्ने सुरु भइसक्यो यहाँनिर। हो मामु उता हुनुहुन्छ? इस आमामा
ल है साथीभाइहरू, हाम्रो त यस्तै छ है गाउँघरतिर।
घाँस काट्नु है
यो पनि ढालिदिउँ। गाउँघरतिर
यस्तै छ है। आमामा ल माथि भाउजूले रुख ढाल्नुभयो। अब यहाँनिर
जग्गाको नाम चाहिँ नभन्नु होला।
जग्गाको नाम त खै थाहा छैन, अब जङ्गल भइसक्यो, जङ्गल फाडनी गर्नु नहुने।
होइन त्यसो भए दिनुहोस् है।
डल्यो गाडी, ए गाडी अरे बाँस घाँसको भारी पनि पुऱ्याइसक्यो।
भाइ
यी
दिन राम्रो त नि कतापट्टि पो आयो त हौ।
अब चाहिँ हिँड्नुपर्छ हामी बिस्तारै। यहाँनिर के के नाम पनि खोपेर अब यो लेखिरहेको छौँ। अबको 2-4 वर्षमा हेरौँ कस्तो हुन्छ। हाँस्ने भयो बाख्रा नखोलेपछि कति बाँदर खेदाउनु गइन्छ है आज। बाँस घाँसको बारेमा ल्याम्मै बसेको छ।
लडी मात्रै मसा बाँडा खानु
यसको घाँस यति धेरै छ अब।
त्यो पत्ता फ्याँक्न।
लु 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 छिटो ठेलौँ। ऐसे जोड लगाऊ। ल
खाएको त बिराजको जत्रो पनि छैन।
लु, घाँसको भारी पनि बोकियो, अब लाग्यो है त। के गर्नु, गाह्रो छ, गाउँघर हो, घुम्नु पर्यो, घाँस काट्नु पर्यो। उह मेरो जनताहरू,
हाम्रोले पो खायो।
यी गाह्रो छ। मेरो नाम्लोले खायो, नाम्लोले खायो। अन्जुको भारी खोइ त। लु आमामा, भारी यति जस्तो लाग्यो, कम्ता गरौँ छैन त। के भएको मेरो?
बिरालो जति पनि छैन यहाँ चाहिँ।
होइन होला है, विराजको भन्दा धेरै छ होला है।